कुवेतमा यति बेला भारी वर्षा भइरहेको छ। वर्षाकै कारण २ जनाको निधन भैसकेको छ भने लाखौ जनधनको क्षति पुगेको अनुमान गरिएको छ। लगातारको झरीले यहाँको जनजीवन अस्तव्यस्त बनेको छ भने सरकारी काम कारबाहीदेखि सबै कामकाज ठप्प भएको छ। विभिन्न स्थानमा पानीको बहाव बढी हुँदा यातायातका साधनहरू समेत बगाएको छ भने कुवेत सरकारले १४ नोभेम्बरदेखि सूचना जारी नभएसम्म सार्वजनिक बिदा दिँदै कुवेतवासी सबैलाई सावधानी अपनाउन अपिल गरेको छ। करिब १५ दिन पहिलादेखि सुरु भएको मनसुनका कारण कुवेत लगायत खाडी देशहरूमा भारी मात्रामा वर्षा भएको छ। प्रतिकूल मौसम तथा वर्षाकै कारण नेपाली राजदूतावास कुवेतको आयोजना तथा मेट्रो मेडिकल ग्रुपको सहकार्यमा गर्ने भनिएको निशुल्क स्वास्थ्य परीक्षण शिविर अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरेको छ भने नेपाल भलिबल क्लबले भलिबल प्रतियोगिता पनि आउँदो शुक्रबार नोभेम्बर १४ तारिकसम्मलाई स्थगित गरिएको छ। कुवेतमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो प्राकृतिक विपत्तिको बेला सबैले सावधानी अपनाएर सुरक्षित भई बस्न हामी निरेम प्रोडक्सन सबैमाझ अनुरोध गर्दछौँ।